यस्तो बवाल छ, यस्तो बवाल छ, यस्तो वरिपरि हो। पानी हालेको झन् मुन्डी मुन्डी गऱ्यो है। हेलो एभ्रिवान, एल्सा हाँगे भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day, new vlog and I'm recording from Sarang डाँडा पाँचथर। अनि आज चाहिँ मैले हाम्रो भ्लगको स्टार्ट यहीँबाट गरेँ। अनि म अब प्रायः जसो स्टार्ट यही गार्डनतिरबाटै गरेर हुन्छ, अब कहाँबाट गर्नु होइन। अनि अहिले चाहिँ अब यो हावा चल्ने सिजनहरू सुरु भएछ कि, सुक्खा पनि छ। अनि आजदेखि चाहिँ हावाहरू अलिक चलिरहेछ। अनि बाहिर यस्तो एकछिन बस्दाखेरि घाम पनि अलिक चर्को चर्को टाइपको फिल हुने क्या। अब सधैँ चाहिँ अलिक मलिन हुन्थ्यो भने, भनेपछि अब वसन्त ऋतु चाहिँ सुरु हुन लाग्यो जस्तो छ कि सुरु भइसक्यो। अनि म चाहिँ यहाँ हेर्नु न, यता हेर्नुहोस् न, आज फुलमा पानी मैले सबै स्प्रे गरेको कि, सबै पानी पाइप डोर्याएको नि त। अनि हेर्नु कति राम्रो डिउई देखिरहेछ है। मेरो गार्डन पनि फ्रेस देखिरहेछ। हेर्नु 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 हेर्नुहोस् न, हेर्नुहोस् न, देखो न। यो त डबल हो कि, अघि पानी हाल्दा झऱ्यो होला क्या यसको भित्रीको। यसको यहाँ छ रियल स्याम्पल। ओ गड, कति राम्रो। यो चाहिँ फुलिसकेछ। Look at this. अहिले एजेलिया यस्तो बबाल फुलिरहेछ, फुल्न सुरु गरिरहेछ। म कोपिलाको त कुरै नगर्नु। यहाँ हेर्नु, एउटामा कति धेरै कोपिला छ एउटा बोटमा, यत्रो डल्ले बोटमा। अनि यहाँ फुली पनि रहेको छ। यो पनि फुल्ने तर्खरमा छ। यो चाहिँ यो डेस्प्रिङ भेराइटीको हो कि, यो अलि अहिले मार्केटमा त्यति छैन नि त, त्यही भएर यो चाहिँ अलिकति मैले नै सेभ गरेर आएको। यो मसँग चार पाँच बोट कति। यहाँ हेर्नु, सुपर रेड कति मजाले फुलिरहेको छ यो। ओहो, कति राम्रो फुल्छ भने एजेलिया त नि। यो हेर्दा हेर्दै तपाईँ पागल हुनुहुन्छ क्या, यस्तो राम्रो फुलिरहेछ है। यहाँ यो साइडमा पनि फुलिरहेछ। अनि यो पिङ्क हेर्नु न, सुपर हट हट पिङ्क। वरिपरि हो, अट्टै न अट्टै फुलिरहेछ नि। यहाँ यो पुरै क्राउड गरेर आएछु मैले, किन भन्दा ठाउँै छैन नि त, फुल धेर भयो। अनि यहाँ यो अर्कै कलर हो, यसको हाँगा यता पुगेछ। पुरै फाइट परी परी फुलिरहेछन् हौ यिनीहरू, को फुल्ने को फुल्ने भन्दै। यहाँ हेर्नु, सेम लाली गुराँस जस्तै छ, लाइक रोडोडेन्ड्रन। यहाँ हेर्नु, यो कति राम्रो छ। आमामा, यो यता आएर फुलिरहेछ, यसको झ्याङ यता यता आएर फुलिरहेछ। यहाँ वेट बढी भएर हेर्नु न, पानी हालेको झन् मुन्डी मुन्डी मुनि गिर्यो। कति राम्रो छ, look at this, how pretty, so pretty. यति राम्रो, यति राम्रो। यहाँ पनि हेर्नु, यो अनि यो अर्कै फेरि कति फुलिरहेछ, कति राम्रो, कति राम्रो फुलिरहेछ, कस्तो राम्रो। यो कलरको अर्को बोट पनि राखेको छु मैले सेभ गरेर। यो अर्कै कलरको हो। यहाँ भएको सबै डिफ्रेन्ट डिफ्रेन्ट कलर र भेराइटीको छ। यो कलरको चाहिँ, ए, यो पनि नयाँ खाले हो क्या, यो गुजु गुजु गुजु। ए, यो अलिक पुरानै हो, साह्रै नयाँ होइन, तर यो प्रायः मार्केटमा छैन हौ यो प्रशस्तै छ्याप छ्याप्ती। यहाँ यस्तो राम्रो पिङ्क छ, यहाँ हट पिङ्क। यो अर्कै पिङ्क हो नि अघि पर देखाएको भन्दा। ए, हेर्नु त, आमामामा। यो झन् कति राम्रो। अर्को यो यत्रो बुढो बोट फुलिरहेछ, गड हेर्नु। यहाँ लेट भेराइटीमा अर्किडको कोपिला, अनि यहाँ पनि छ। ततै छ मेरो एजेलिया। यहाँ हेर्नु न, यो मैले सारेकोहरू पनि फुल्न सुरु गरेँ। यो बेबीमै, यत्रो यत्रो बेबीमै फुल्न थाल्यो। अनि यहाँ माथि पनि कोपिला कति धेरै छ। यो किन फक्रेन हौ, जबरजस्ती फक्राइदिउँ। यो रेड, अम्म, यो अर्कै टाइपको रेड हो क्या, सिन्दुरे रेड। कति धेरै कोपिला हौ, हौ, कति राम्रो। पर हेर्नु, आज धुम्म धुम्म, कस्तो धमिलो छ नि। अब पानी नपरिसम्म यस्तै होला नि वेदर। अनि यो साइडमा हेर्नु, मैले यहाँ सबै फुल्न लागेको, अनि अलि कम घाम चाहिनेलाई यहाँ राखेको छु। यहाँ हेर्नु, कृष्णकलीलाई पनि खासै धेरै घाम चाहिँदैन नि त, धेरै घाम चाहिन्छ तर डाइरेक्ट सनलाइट धेरै हुनु हुँदैन क्या। Look at this, कति राम्रो यो भयो। अनि यहाँ ओसी ब्राउन, यो नयाँ हो, यो अस्तिको भन्दा डार्क छ क्या, यो फोटोमा चाहिँ अलिक ढल्किरहेछ होइन। अनि यहाँ हेर्नु, यहाँ प्राइम प्रिमुला अनि रेनन्क्लस, साइक्लामिन, ड्याफोडिल, रेनन्क्लस हो। अलि म माथि टुलमा चढाइदिएको छु ल। यो माथिको अर्किड हेर्नु न, अहिले लेट लेट फुलिरहेछ, कति मजाले फुलिरहेछ, कस्तो राम्रो छ। मैले टाइमै पाएको छुइनँ तपाईँहरूलाई क्लोजली देखाउनुको लागि। यो कार्नेसन हेर्नु ह्याङ्गिङमा कति राम्रो। जेरेनियम पनि कति राम्रो राम्रो छ यहाँ। लास्ट ल्याएको स्युडो बल्बहरू थियो नि, तिनीहरूको यस्तो आएको छ क्या अहिले चाहिँ। यहाँ चाहिँ लिखा लागेछ, उपचार गर्ने बेला भएछ। ऊ कति धेरै छ होइन, यो साइडमा पनि छ है। Wow, pretty. यो साइडबाट मेरो एजेलियाको भ्यू हेर्नु, यस्तो बवाल छ, यस्तो बवाल छ, यस्तो बवाल, दामी एजेलिया जोन। युहु, कस्तो राम्रो। यसको छायाले छेकेर दामी, ब्युटिफुल। सिनेरिया, सिनेरिया। फुल पठाउनु लागेको कि खासमा उता दशमी, अनि आज बिहान हाम्रो संस्थामा डेलिभरीको लागि आएको थियो कि मान्छे, तर खासमा उयो भयो क्या, लेबर चाहिँ प्रोग्रेस भएन भन्नाले अब व्यथै लागेन, व्यथा लागेन, अनि अलि समस्या आएकोले गर्दाखेरि तल ठाउँमै पठाउने बेला भयो, अलि ठुलो ठाउँमा, अनि अपरेसन गर्ने ठाउँतिर पठायौँ। अनि त्यसपछि अब म चाहिँ फुलहरू प्याकिङ गर्नु लागेको, दशमी पठाइदिनु पर्ने छ हौ त्यो सधैँ रेगुलर कस्टमरलाई। ल, उहाँको अर्डरमा रेनन्क्लस छ, अनि यो प्राइम रोज छ, अनि अर्को भनेको यो स्टक छ। यो स्टक एउटा एउटा पठाइदिन्छु, दुईवटा भन्नुभएको थियो, दुईवटा पठाउने, दुईवटा भन्नुभएको थियो, एउटा यो हाल्छु, अलि होचो होचो पठाउने, अग्लोहरू भाँचिन सक्छ क्या, अनि बरु बिस्तारै फुल्छ। अर्को यो ट्युलिप, वाइटबाट क्लेन्चो, मरुनबाट पेन्सी, दुईटा ड्याफोडिल, यो पनि ready now, ready to go, ready भयो आजको डेलिभरी।
7 बजे गाडी।
हाम्रो सामान रेडी भयो आजको लागि। डेलिभरी बोय यहाँ हुनुहुन्छ।
यहाँ पनि छ सामान।
त्यहाँ पनि छ एउटा। अब राम्रो नै पुग्छ भन्ने मलाई पुरै आश छ।
यो चाहिँ नदिनु भयो त्यत्रो।
आज चाहिँ नि मलाई यहाँ अलिकति तलतिर चोक्रे भन्ने ठाउँबाट माया गरेर एकजना हाम्रो यहाँ हाम्रो हेल्थ पोस्टमा आइराख्ने मान्छेले चाहिँ, बहिनीले चाहिँ यो ल्याइदिनु भएको छ क्या आलु। यो आलुको एकदम अर्ली सिजन हो है, यतिखेर आलु, पहाडे आलु पाउनु गाह्रो हुन्छ। मैले चाहिँ अस्ति त्यतैबाट 3 केजी अलिकति चाहिँ मगाएको थिएँ, 3 केजी जस्तो ल्याइदिनु भएको थियो, अनि आज चाहिँ त्यत्तिकै ल्याइदिनु भएछ क्या। अब म चाहिँ कुनै बेला अब उहाँ यता माथि आएको बेलामा किबी लगिदिन्छु, अनि त्यत्तिकै अब यसो माया साटासाट। यो चाहिँ हो धनियाँको दाना, धनियाँ छर्ने हो म यहाँ नजिकै। ल अब चाहिँ मजाले पस्छ मुनि मुनिसम्म यो पानी, नत्र भए त माथि माथि सोसिन्छ नि त। हो, अब यति गरेपछि चाहिँ एकदम सही भयो है त। यसो गर्ने धुवाँ, यो धुवै धुवाँ, अनि आगोमा के बन्दैछ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रोमा आज कुखुराको भाले बन्दैछ। अनि हामी चाहिँ प्राय जसो कुखुराको भाले, ए प्राय जसो चिकन खाइराख्छौँ होइन, हाम्रो मुख मिल्छ नि त। सुँगुर बनायो भने दुई थोक बनाउनुपर्छ, कुखुरा होइन भने खसीहरू चाहिँ मिलिहाल्छ, राँगासँग पनि मिल्छ। सो हामी प्रायः जसो कुखुरा खान्छौँ। सुजन सरले यहाँ बनाउँदै हुनुहुन्छ। हाम्रो सुजन भाइ एकदम अहिले त एक्सपर्ट भइसक्नुभयो है। यता देखाउनु त भाइ, लु बधाई छ, खतरा। यो दुईजनाको चाहिँ के हो, जहिले दुईजना चाहिन्छ
अब यसलाई गर भनेको अनि भाइ हुँदा दाइले के गर्नु भनेको?
कुखुरा बनाउनुलाई। हेर न यहाँ दुईजनाको नक्कल हेर,
नक्कल अरे
सक्कल नक्कल। ए अघि पिल्जाउनु भएछ त भाइ। ला यसको छाला हेर्नु, लोकलको त छाला मिठो हुन्छ त, ब्रोइलरको त खाइँदैन कि लोकल चाहिँ।
भाइले सबै।
सुन्नु भाइले हेर्नु न, इसकी तो लगा डाला ना, जिंगालाला कर दिया। ढेन्टेडेन, यो हेर्नु, यो भनेको के हो?
यो भनेको तपाईँको अचानोमा राम्रो एउटा
अचानो, मेलको अचानो अरे कि, मेलको बोटको। कस्तो राम्रो छ हेर्नु न, चिल्लो, कति दह्रो नि, हेर्दा पनि उचाल्नै गाह्रो क्या। नयाँ है यो हाम्रो, न्यू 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 उद्घाटन गर्ने यसको आज उद्घाटन हुन्छ यहाँ। ल, अहिले चाहिँ हाम्रो यहाँ पाक्न सुरु गर्यो है। यी यहाँ हेर्नु, कस्तो मजाले लोकलको मासु, मासु is my favourite. हेर्नु कति मजाले पाक्यो। अब यसमा रस लाउने हो झम्मै। मासु पाकिसक्यो। ला, झन्डै झऱ्यो भुइँमा। मासु पाकिसक्यो। यो विङ्सको एक पाटा हो कि, मैले चाखेँ ल। कस्तो मजा पाकेको। भाले पनि 1.5 केजीको मात्रै हो नि त। 1.5 केजीमा अलिक बढी, 2 केजी अलिक थिएन। मिठो। मासु खानु पाउँदा नमिठो चाहिँ कसलाई हुन्छ होला? मिठो छ। हल्ला नगर है थोमस तिमी। यहाँ हेर्नु न हौ, चान्स मार्दैछ। दिन्न म, दिन्न, दिन्न, दिन्न।